दर्शक महानुभावहरू, यो बहुभाषिक पाठशाला देखिरहनु भएको छ। एकदमै सुन्दर बनिएको छ, निकै नै भाइरल। यहाँ आएर फोटो भिडियो बनाउनेहरूको लाइन लस्करै हामी देख्न सक्छौँ। आज म पनि यहाँ आइपुगेको छु। आज विशेष यहाँनिर श्रमदान चलिरहेछ यस्तो छ। यहाँ वरिपरिको दृश्य निकै राम्रो बनिएको छ, हेर्न सक्नुहुनेछ। रेलिङहरू चिटिक्क लगाइदिनु भएको छ। त्यो कालो सिसामा साँच्चै सुन्दर देखिएको छ। काम धमाधम भइरहेछ, निर्माण कार्य जारी छ। यतापट्टि गेट भने उतापट्टि श्रमदान चलिरहेछ। ल, यस्तो सुन्दर बनिएको छ, पक्कै पनि यो ठाउँ देखिरहनु भएको छ। निर्माण कार्य जारी छ, हाम्रो साथीहरू लागि पर्नु भएको छ। यस्तो सुन्दर। यहाँ टेक्नु पाइन्छ? ए ल, फेरि
टेकिदियो भने त होइन।
फेरि नसोधी टेक्यो भने त मार्छन् होला। आहा, साँच्चै सुन्दर देखिया छ यो डिजाइन, चिटिक्कको डिजाइन। वायरिङ गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। यस्तो छ यो सिसाको घर। फाइनली आज चाहिँ मेरो पनि यो आउने दिन रहेछ, म पनि आइपुगेको छु। सबैले टिकटक भिडियो बनाइरहेको अवस्थामा म चाहिँ अलिकति आइ नपुगेको अवस्था थियो भने आज चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो सिसाको घरमा ल्याइपुर्याएको छु। यो सिसाको घरलाई जगाउनको लागि श्रमदान चलिरहेछ। ल, पुरै एक राउन्ड लाएर तपाईँहरूलाई यहाँको दृश्य देखाइसकेको छु। म चाहिँ भित्र छिर्दैछु, निर्माण कार्य जारी छ भन्ने कुरो जानकारीमा आयो। अब ठ्याक्कै आहा, ल साह्रै मजाको बनिया रहेछ।
यो त मजा मजा
ल,
बाहिरबाट हेर्दा जस्तै बनाएर राम्रो छ।
बहुभाषिक पाठशाला, शौचालयहरू हेर्न सक्नुहुनेछ। यतापट्टि
गोलो घरभित्र यस्तो
भित्र त अनि कायदा नै रहेछ नि त।
पुरै
ल, फेनहरू मजाले काम हुँदैछ।
पुरै सफा सफा एसीहरू टक्क राखेको छ है। यहाँ त पुरा
जे होस्, एउटा धरानमा यो नमुना
धरान मात्र नभएर नेपालकै होला हौ यो त।
नेपालकै हो।
नेपालकै हो यो त।
अहिले पछिल्लो समय जे पनि बनिरहेछ, जे होस् धरानबाटै सुरु भइरहेछ।
धरानबाटै सुरुवात
अब पाना आकारको वाटर फाउन्टेन पनि धरानमै छ होइन? वाटर फाउन्टेन त नेपालभरि छ, त्यो डिजाइनको होइन वाटर फाउन्टेन छैन।
धरानमै छ भरि छ, तर यहाँ जस्तो छैन
अब यो खालको गोलो घर त अरू ठाउँ पनि होला, तर यो किसिमको छैन।
छैन। धेरै टावरहरू धेरै बने होइन, यो खालको चाहिँ छैन। ल हेर्नुहोस् त, माथि देखाइदिनुहोस् न, के मजाले बनाएको छ।
ल, ओहो, एकदमै मजबुत तरिकाले बनाइदिनु भएको रहेछ। काम धमाधम भइरहेछ। अहिले सर्वसाधारणको लागि चाहिँ नो एन्ट्री रहेछ। यहाँभित्र त अनि काम गर्दा पनि एसी सहित पो रहेछ त, हेर्नु न त नि।
हेर्नु त नि, हेर्नु त काम गर्दैछ। एसी 16 डिग्रीमा छौँ अहिले हामी होइन। ल हेर्नुहोस् त, यो तरिकाले त साँच्चै नै यो होइन, यो जस्तै हाम्रो धरानको मेयर साहबलाई चाहिँ ढुङ्गे जङ्गली होइन भन्ने महानुभावहरू चाहिँ एकचोटि यहाँ आएर यसो जस्ट हेर्नकै लागि भए पनि आइदिन अनुरोध गर्छु कि म चाहिँ, बिन्ती नै गर्छु म चाहिँ।
तर
ल हेर्नुहोस्, काम गर्न सुरुवात भइरहेछ, फिनिसिङ हुँदा पनि एसी जडान छ। हेर्नुहोस् त, 16 डिग्रीमा काम भइरहेछ।
ओहो ओहो ओहो,
ल हेर्नुहोस्, फेरि एउटा मात्र होइन, दुईवटा तिनवटा चारवटा।
तिनवटा चारवटा
ल हेर्नुहोस् त, यहाँ पनि यहाँबाट आहा भोलि पर्सि अब त्यो पालन सुन्ने अथवा उतै बन्छ जस्तो लाग्यो।
यहाँ माथि डाँडा देखिँदैछ, यहाँ माथि त देखिन्छ, यही माथिको डाँडा हो।
यहाँबाट पनि अवलोकन गर्न मिल्ने। हेर्नुहोस् त, एसीमा काम भइरहेको छ। म त एसी त भर्खर नयाँ जडान मात्र गरेको होला भनेर त काम गर्नको लागि पनि अब गर्मी हुन्छ नि त यो सिसा लगाएपछि त होइन।
हो हो, ल फेनहरू लगाइदिनु भएको रहेछ मजाले।
हेर्नुहोस् त फ्यान लगाइरहेको।
यो एकदमै मजबुत रहेछ नि, हेर्नु न।
होइन यो त फेरि नर्तरो यो बिल्डिङ मात्र होइन नि त, हेर्नु त यो पाइप नै यत्रो कति इन्चको, लगभग 6-7 इन्चको त ठुल्ठुलो पाइप होइन।
हजुर,
बहुभाषिक पाठशाला।
बहुभाषिक पाठशाला विशेष। तर यो
पछि त्यही त पछि अब कस्तो यहाँ हुन्छ, तर अहिले यो निर्माणाधीन अवस्थामै यति राम्रो छ भने यो कम्प्लिट भइसकेपछि कल्पना गर्नु न होइन, सञ्चालनमा आइसकेपछि कति यो हुँदो रहेछ। अब भिजन भएको मेयर भन्ने कि भिजन नभएको मेयर भन्ने, एकपटक चाहिँ सबै महानुभावहरूले एकचोटि हजुर
यो घर हेरेर आफै होइन तपाईँहरू कल्पना गर्नुहोस्, सोच्नुहोस्।
कल्पना गर्नुहोस्। फेरि यहाँ जुन इन्जिनियर युवा इन्जिनियरहरू हुनुहुँदो रहेछ यहाँ होइन, सबै युवा भर्खरको
भर्खरको के अब मैले कति वर्ष पुग्नु हो भनेको भर्खर 26 वर्ष।
25-26 वर्षका युवा इन्जिनियरहरूले डिजाइन गर्नुभएको छ यो। अनि बजेट त नगरपालिकाले पनि उपलब्ध गराएको होला, र पनि भिजन त ल्याउनु भयो नि मेयर साहबले।
हो वास्तवमा ल यस्तो तरिकाले काम हुँदैछ। यो गोलो घर, सिसाको घर भनेर निकै नै भाइरल छ अहिले। विशेष गरेर यो ठाउँ पनि पर्यटकीय गन्तव्य बनिरहेछ। माथि श्रम संस्कृति पार्क त छँदैछ, त्यसपछिको दोस्रो पर्यटकीय गन्तव्य। टाढोदेखि आउनेहरूले पनि त्यो सिसाको घर चाहिँ कहाँ छ भनेर माथि सोध्नुहुन्छ क्या श्रम पार्कमा।
हजुर, अरूभन्दा पनि यो गोल घर बनिकन यो मेयर पार्क जुन हाम्रो भूतपूर्व मेयर तारा सुब्बाको निधनपछि यो बनेको पार्क उहाँको सम्झनामा यो खण्डहर अवस्थामै थियो होइन, खण्डहर नै थियो।
निर्माण हो हो हो,
तर अब यो जुन गोल घर बनेपछि यहाँको पर्यटक आउँदा यो पार्कको पनि अब जीवन पाउने भयो क्या, नयाँ जीवन पाउने।
ए जीवन
यो किनभने मान्छे आउनै छोडिसकेका लथालिङ्ग भइसकेको थियो। अब अहिले यहाँ राम्रो डेकोरेसन पनि हुँदैछ, चिल्ड्रेन पार्कहरू पनि रहेछ, यो पार्क पनि सञ्चालनमा आउने भयो क्या। अब एकपल्ट हेर्नुहोस् न त्यहाँनिर होइन, एकदम राम्रो।
हो हो हो।
पहिला एकपल्ट त खण्डहर यहाँनिर पुरै झाडी भइसकेको अवस्था, अहिले अब यो पार्कले यसलाई चाहिँ पुनर्जीवन दियो है।
ठ्याक्कै नि सर, यो चाहिँ अब यो पार्क भन्ने बित्तिकै मेरो सोचाइ चाहिँ है अलिकति धरानमा अब श्रम संस्कृति पार्क त छँदैछ, तर त्यहाँनिर केटाकेटीहरूको लागि खेल्ने ठाउँ अलिकति सानो भयो।
हजुर, सानो भयो हो, यस्तो युटिलाइज गर्न पाइयो नि हजुर।
यो ठाउँ चाहिँ अलिकति सही देखिरहेको छु है मैले, किन
भने यसलाई युटिलाइज गर्न सक्यो भने त हुन्छ नि। तर अब यस्तो छ क्या, अब यो खै के हो नि दलसँग तालमेल नमिलेको हो कि के हो हाम्रो मेयर साहबको होइन। र मेयर साहबले जिम्मा लिनु हो भने त यो मेरो विचारमा यो एक महिनामा यसलाई यस्तो खेल बनाइदिनुहुन्छ, मतलब केटाकेटीहरूको लागि होइन।
एक महिनामा हो।
तर अब के तालमेल मिलिरहेको छैन कि के छ, एउटा म चाहिँ जहाँसम्म लाग्छ राजनीतिक दलका साथीहरूले पनि एकपल्ट मेयर साहबसँग होइन कुरा गर्दा के फरक पर्छ र होइन। राम्रो धरान बनाउने काममा त एकजुट हुनु पऱ्यो नि होइन। त्यो कुरा गरेर चाहिँ यहाँ चिल्ड्रेन्स पार्कहरू बनाइयो, चिल्ड्रेन केटाकेटी खेल्नेहरू बनाइयो भने त धेरै राम्रो हुन्छ नि त। अब यो यति गोलघर बन्न त यो अब जीर्ण अवस्थामा रहेको पार्कलाई चाहिँ अब रिकभर हुँदै आउँदैछ भने अब यहाँ फेरि थप हामीले बनाउन सक्यो भने त होइन राम्रो हुन्छ।
हो हो हो,
त्यसरी त्यस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पक्कै पनि उहाँले भने जस्तै यो पार्क छ भनेर धरानीहरूलाई धेरै जसोलाई थाहा पनि थिएन।
थिएन यो मेयर पार्क भन्ने थाहा
तर जब यो गोलो घर बनिसकेपछि चाहिँ यहाँ तल पनि पार्क रहेछ है भन्ने कुरो धेरैलाई थाहा पनि भएको छ। अहिले यसो नर्मली हेर्दा खासै भित्र केही पनि छैन, अझै खाली जग्गाहरू टन्नै छ।
केही पनि छैन।
यहाँनिर चाहिँ केटाकेटीहरूलाई विशेष होइन खेल्ने सामग्रीहरू राखियो भने पक्कै पनि यो ठाउँमा जति पनि घरहरू अब यहाँनिर सबै ओइलेनी सुकुम्बासी जस्तो लाग्यो, उहाँहरूलाई रोजगारी व्यापार व्यवसाय बढ्नेछ।
हजुर, यो उहाँहरूको पनि एउटा व्यापार व्यवसायहरू बढ्छ। ल अनि अर्को कुरा चाहिँ मैले देखेको यो जुन अब हुन त प्लानिङमा परिसकेको छ भन्ने सुनेको छु होइन, तलदेखि चाहिँ यो बाटो चाहिँ अब पिच गर्ने क्या, किनकि यहाँ यस्तो राम्रो घर बनेको छ, बाटो चाहिँ धुलो उड्ने खालको भयो भने त यो पनि अलिक मैला नै हुन्छ।
हो, पिच
त्यसले तलदेखि यता पिच गरेर चाहिँ यो बाटो गऱ्यो भने यहाँको बासिन्दाहरूको लागि पनि राम्रो हुन्छ र एकदम पर्यटकीय स्थल त बन्नेमा कुनै शङ्कै छैन यहाँबाट त बन्ने।
राम्रो हुन्छ, बन्ने नै भयो पक्कै पनि। यो चाहिँ अब माथि श्रम संस्कृति पार्क हेरेर नै हामीलाई थाहा हुन्छ कति भने नर्मली त्यहाँ निकै धेरैले रोजगारी पाइसकेछ, टेम्पो व्यवसायले रोजगारी पाएछ होइन, त्यहाँको दोकानीहरूले रोजगारी पाएछ, त्यहाँदेखि गोडमेल गर्नेहरूले, त्यहाँनिर व्यवसाय गर्नेहरूले रोजगारी।
हो हजुर हजुर
यहाँ पनि पक्कै पनि एउटा यो जति पनि वरिपरि घर बसेको छ यहाँनिर उहाँहरूले दोकान सानसानो चटपटे पसल मात्रै खोलेर भए पनि उहाँहरूको दैनिकी चल्नेछ र यो पार्कले पनि पक्कै पनि धरान उपमहानगरपालिकालाई आम्दानी पनि हुन्छ।
हजुर चल्छ, नगरपालिकालाई पनि आम्दानी दिन्छ। हजुर तपाईँले सही कुरा गर्नुभयो क्या। म पहिला माथि संसदीय पार्क बन्दाखेरि त ढुङ्गा बोक्दै गर्दाखेरि कतिपय मानिसहरूले होइन धरानकै अब हाम्रो यो चिनजानकै साथीहरूले पनि भन्थे त्यो जङ्गलमा लगाएर ढुङ्गा बोकेर के हुन्छ होइन, के हुन्छ भन्ने म त्यति बेला भन्थेँ। अब हेर्दै आउनुहोस् न, यसले त नगरपालिकालाई आम्दानी हुने, यहाँ त दैनिकी मान्छेको हजारौँको मान्छेको चाहिँ दैनिकी यहाँ चल्छ। अहिले सोहीपरी अहिले अब के त त्यहाँ टेम्पो चालक एउटा प्रमुख टेम्पो स्ट्यान्डै बनिसकेको छ त्यहाँ होइन, त्यो पनि त एउटा आम्दानीको स्रोत हो।
बनिसक्यो, स्रोत भयो,
अनि अर्को कुरा त्यहाँनिर पसलहरू चलिरहेको छ होइन, त्यो पनि अनि बाहिरबाट मान्छेहरू आउनुहुन्छ, भिजिटर्सहरू आउँदाखेरि टिकट काटेर छिर्नुहुन्छ होइन, 15 रुपियाँ 35 रुपियाँले गर्दा दिनको लाखौँको त्यहाँ चाहिँ नगरपालिका डाइरेक्ट इन्कम हुन्छ होइन।
पसलहरू चलिरहेछ। हो, इन्कम
पहिला ठेकापट्टा लाउने हो भने त्यो अब सपोज 50,000 उठ्यो भने 5,000 नगरपालिकाले जान्थ्यो होला, 45,000 त ठेकदारहरूले नै व्यवस्थापन गर्थे। तर अब त डाइरेक्ट छ त्यहाँनिर। त्यहाँ मेरो खर्च देखेको भनेको त्यहाँको मेन्टेनेन्स र त्यहाँको कर्मचारीलाई स्यालेरी दिने मात्र खर्च देखेको छु कि।
डाइरेक्ट। हो हो हो।
यो त राम्रो पक्ष हो नि त होइन र। यसरी नै यो सम्पूर्ण क्षेत्रमा चाहिँ यसरी क्रमिक रूपमा चाहिँ गर्दै गइयो भने धरान त बन्छ बन्छ होइन, नेपालै बन्न पनि कुनै समय लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तै यसरी यो ठाउँमा यो सर्दु खोला बगिरहेको अवस्था छ, यहाँनिर सर्दु खोला, यसलाई पनि संरक्षण भयो, यो पार्क बन्यो भने होइन।
भयो पार्क, यो पार्कलाई पनि संरक्षण गर्ने नि यो ग्यापिङ वाल लगाइँदैछ नि त,
त्यहाँनिर अब म ठुल्ठुलो अब जस्तै ग्याबिन वालहरू, प्रोटेक्सन वालहरू लगाइन्छ, खोला पनि सुरक्षित भयो होइन, पार्क पनि सुरक्षित भयो, सबै काम भयो क्या।
सबै काम भयो।
नगरलाई इन्कम पनि भयो, सर्वसाधारणलाई रोजगारी भयो होइन, उहाँहरूको दैनिकी चल्ने भयो, घुम्न आउने भिजिटरहरू धरानमा भित्रिनु भने
हो, रोजगारी पनि भयो। हो, धरानमा के छ फरक, के छ अरू सहरभन्दा धरान के फरक बन्दैछ त होइन, विकासोन्मुख त मा त अगाडि त बढ्दैछ नि त भन्ने कुरा एउटा प्रमाणित भइसकेको छ। अब यो लगभग मेयर साहबको कार्यकालभरिमा धेरै काम हुन्छ र जहाँसम्म लाग्छ अर्को कार्यकाल पनि हाम्रो मेयर साहबलाई चाहिँ जसरी पनि धरानी जनताहरूले चाहिँ एकपटक फेरि चुन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही विकासको लागि।
हजुर, यही विकासकै लागि, अरू त केही छ र होइन।
वास्तवमा साँच्चै भन्नुपर्दा धरान यिनै कुराले परिवर्तन भइरहेछ होइन। जस यसरी विभिन्न संरचनाहरू प्रत्येक दिन जसो सायद उहाँको कार्यकाल सुरु भएदेखि प्रत्येक दिन जसो श्रमदान चलिरहेछ धरानमा, कुनै न कुनै
प्रत्येक हप्ता त चलेकै छ, अब कुनै त दैनिक पनि चलिरहेको छ।
दैनिकी पनि चलिरहेछ, कुनै ठाउँ कता माथि चलाइरहनु भएको छ, कोही कता विभिन्न कार्यहरू कामहरू भइरहेको अवस्था छ। इभन ड्रेनको कामहरू, बाटो निर्माणका कामहरू, हरेक कुरोहरू चाहिँ श्रमदानबाट चलिरहेको अवस्थामा यो सिसाको घरलाई जोगाउनको लागि पनि श्रमदान, बृहत श्रमदान चलिरहेछ। दर्शक महानुभावहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ अब फिनिसिङ भएको छैन, निर्माण कार्य जारी छ। केही दिन केही समयपछि पक्कै पनि फिनिसिङ भएपछि तपाईँहरू फेरि आएर पहिला जस्तै टिकटक भिडियोहरू बनाउन सक्नुहुनेछ। यस्तो छ यहाँको अवस्था दर्शक महानुभावहरू। यो घर सिसाको घर बहुभाषिक पाठशाला यसरी बनिँदैछ, फिनिसिङको कार्य धमाधम गरिरहनु भएको छ हाम्रो मित्र।